अनि उनीहरूको बाटोमा के कुरामा मिल्दैन, सहमति हुँदैन, अनि उनीहरूले केटीले रेप केसमा भनेर केटालाई हाल्छ। त्यसमा के हुन्छ भनेदेखि अनि त्यो चाहिँ रेप केसमा हालिसकेपछि होटल चाहिँ मतियारमा त्यसले चाहिँ त्यो ठाउँ उपलब्ध गराएको, कानुनले चाहिँ त्यो ठाउँ उपलब्ध गराएको भन्नेमा चाहिँ हामी होटल व्यवसाय मतियारमा चाहिँ त्यहाँनिर 20-22 दिन गएर बस्नुपर्ने अवस्था चाहिन्छ। यो विषयमा पनि डिएसपी साहबले प्रश्न गर्नुहुन्छ। र आजको समस्याहरूमा जस्तो हाम्रा होटल लज चलाउने साथीहरूलाई चाहिँ विशेष गरी चाहिँ मैले के अनुरोध गर्छु भनेदेखि तपाईँहरूले आउने गेस्टहरूलाई, आउने पर्यटकहरूलाई, आउने पाहुनाहरूलाई कम्तीमा तपाईँहरूले रजिस्टर मेन्टेनेन्स गर्नुपर्छ। पहिला एक नम्बर कुरा त्यही छ। तपाईँहरूले रजिस्टर कहिलेकाहीँ के गर्नुहुन्छ भनेदेखि अस्ति यही केसमा, हाम्रो जीवन केसमा उसले रजिस्टरमा नाम पनि लेखेको छैन, आउने पनि लेखेको छैन, मान्छे बस्यो गयो को बस्यो केही पनि थाहा छैन। तर के भयो भनेदेखि अब कानुनले खोज्दै जाँदाखेरि चाहिँ के पर्यो भने अब गलत कहाँ भनेदेखि रजिस्टरै मेन्टेनेन्स गरेको छैन। अब उसले के कानुनले के भन्छ, त पनि मिलेको थिइस्, बिचराले 800मा रुम दिएको थियो होला, या 1000 रुपियाँमा दिएको थियो होला, 200 रुपियाँ खाएको थियो थिएन, अब आज 22 दिन गएर बस्नुपर्ने अवस्था छ।
व्यवसाय गर्ने यो राज्यलाई कर दिने, नागरिक समाज चाहिँ कुन कुरो हेरेर हामी जति मामला परे पनि कुन कुरो हेरेर मजा लिएर बसिने भने नागरिक समाज कुन अवस्था भएन। नागरिक समाज भनेको सम्पूर्ण स्थितिलाई चाहिँ नजरअन्दाज गरेर त्यहाँ चाहिँ सल्लाह सुझाव दिने र स्थिति व्यवस्थापन गरिदिने कार्यमा अगाडि बढोस् नागरिक समाज भन्ने म अनुरोध गर्दै म आफ्नो कुरा राख्छु। धन्यवाद।
पहिले ममा चाहिँ गर्नुपर्छ भन्ने म अनुरोध गर्छु। चाहे होटल व्यवसायबाट होस्, चाहे कुनै व्यवसायबाट होस्, चाहे प्रहरी प्रशासनबाट होस्। प्रहरी प्रशासनले एक्सन लिँदाखेरि पनि कमसेकम आफूलाई स्वच्छ राखेर नागरिकलाई मध्यनजरले हेरेर कुन हिसाबले एक्सन लिने भन्ने कुराहरू उहाँहरूले पनि अवश्य नै आफ्नो मनन गर्ने हुनेछ। र होटल व्यवसायीले पनि आफूले आफूलाई अरूलाई आरोप गर्नुभन्दा पनि आफू सक्षम र व्यवस्थित भएर होटल चलाउनु भयो भने होटल व्यवसाय मात्रै होइन, आम नागरिकले गरेको व्यवसायमा हामी फल राम्रो पाउँछौँ भन्ने व्यक्तिगत मेरो बुझाइ हो। अब।
होला। र एउटा सीसीटीभी चाहिँ फेरि कस्तो हुन्छ भने अहिले तपाईँहरूको मात्रै समस्या होइन, समग्र समस्या त्यो देखाउने दाँत जस्तो मात्रै भएको छ क्या। सीसीटीभी छ, त्यसले कता खिच्या छ, त्यसले खिच्या छ कि छैन, त्यो चाहिँ मेन्टेनेन्समा छ कि छैन, यो कुरामा हाम्रो ध्यान कहाँ हुँदैन। यदि ध्यान पुग्दा पनि कहिलेकाहीँ गर्न नसकिएको अवस्था पनि होला, भन्ने नभए टेक्निसियन नआएको अवस्था पनि होला। तर त्यस्ता कुराहरू छन् भने त्यसलाई पनि चाँडै नै मेन्टेनेन्स गरिदिनु होला। यसको पछाडि कसैको केही स्वार्थ छैन, एउटै मात्रै स्वार्थ छ, इटहरीलाई समृद्ध बनाउने अथवा इटहरीलाई बेटर इटहरी बनाउने मात्रै स्वार्थ हो। किनकि म यहाँ आएर काम गरिसकेपछि मेरो पनि इटहरीसँग स्वार्थ जोडियो नि त, मैले पनि त इटहरीलाई बनाउनु मेरो पनि त दायित्व हो नि त। यो कुराहरू तपाईँहरू समक्ष मैले प्रस्तुत नगर्दा पनि हुने कुरा हो, किनभने तपाईँ पेसा व्यवसाय कर्मी, पेसा व्यवसाय चलाउनुहुन्छ, म कानुन कार्यान्वयन गर्दा। हिजो मैले एउटा कुनै लजमा पस्दाखेरि, होटलमा पस्दाखेरि यो क्वेसन उहाँलाई गरेको, ठेगानादेखि नजिकैको, त्यो नजिकैको मान्छे यहाँ आएर त्यसको डिस्टेन्स मैले क्यालकुलेसन गर्दाखेरि, हुन त म नयाँ भएको हुनाले त्यति नमिल्न सक्छ डिस्टेन्स, मेरो विचारमा म्याक्सिमम् 3 किलोमिटर छ होला, अझ त्यो पनि छैन होला। त्यहाँको ठेगाना भएको मान्छेले त्यहाँ होटलमा रजिस्टर गरेर देखिन्छ। हेर्नुहोस्, हामीले सोच्ने कि नसोच्ने विषय होइन, उसले बस्नै पाउँदैन भने होइन होला, साथीभाइ आएको होला, साथीभाइ आएर घरमा बस्ने चाहिँ रमाइलो गर्ने वातावरण नभएर त्यहाँ आयो होला, ठिक छ। तर ऊ कुन परिस्थितिमा आएको छ, कसरी आएको छ भन्ने कुरा चाहिँ ध्यानमा चाहिँ राखिदिनुहोस् तपाईँहरू। वर्ष ननागेका व्यक्तिलाई चाहिँ बालबालिकाको रूपमै लिइन्छ। हुन त त्यसमा पनि विभिन्न क्याटेगोरीहरू छ। बालबालिका अन्तर्गत हुने, बालबालिका विरुद्ध हुने अपराधहरूमा अहिले निर्मम तरिकाले कानुनहरू गरिरहेछ। जबरजस्ती करणीको पनि अहिले धेरै कुरा उठिरहेछ। हिजो मात्रै सङ्घीय संसदमा माननीयज्यूहरूको ठुलो बहस थियो, जन्मकैद गराउने कि मृत्युदण्ड दिने भन्ने कुरा। भनेपछि यसरी यो इस्युजहरूलाई यति सेन्सिटिभ रूपमा हेरिँदैछ भने तपाईँ हामीले यसलाई व्यवस्था गर्न चाहिँ पटक्कै मिल्दैन। हामी सबैले आफ्नो पेसागत मर्यादाभित्र रहेर यो कुराहरूलाई चाहिँ निस्तेज पार्नै पर्छ। यो कुराहरूभित्र रहेर आफ्नो व्यवसाय सञ्चालन गर्नु हो भने तपाईँहरूलाई अघि जीवनजीले भन्नुभएको जस्तो लुकेर होइन, खुलेरै गर्नु पाउनुहुन्छ, त्यसमा कसैले रोकछेक गर्दैन। अनि अर्को एउटा कुरा छ, हामी नागरिक समाजका अध्यक्षज्यू र हामी हिजो एउटा छलफलै भनौँ न त्यसलाई, छलफलमा बसेका थियौँ। त्यो इस्यु पनि कहीँ कतै होटल व्यवसायसँग जोडिन्छ कि भनेर मैले भन्दा नै उपयुक्त हुन्छ जस्तो लाग्यो मलाई। हामी कहाँ अहिले अलिकति रोडमा चाहिँ यो तेस्रो लिङ्गीहरूको समस्या, रात परेपछि तेस्रो लिङ्गीहरू बाहिर निस्केर यौनजन्य खालका क्रियाकलापलाई बढुवा दिने कामहरू पनि भइरहेको भएको हुनाले यसलाई कसरी गर्ने भनेर हामी हिजो अलिक बसेको थियौँ, छलफल गरेको थियौँ। अब यो कुराहरू पनि तपाईँको कहीँ कतै ठोकिन सक्छ। यदि त्यस्तो हो भने तपाईँहरूले त्यसलाई रुम दिने कि नदिने भनेर चाहिँ एकपटक सोच्नुहोस्, जो चाहिँ तेस्रो लिङ्गी लिएर आउँछ। यो कुरा पनि आफ्नो ध्यानमा राख्न म सबैलाई अनुरोध गर्छु। प्रतिनिधिमूलक रूपमा मैले केही पनि हेरिनँ, मैले उहाँहरूलाई केही पनि भन्दा पनि भनिनँ। उहाँहरूको रेजिस्टर मागेँ, कसरी लग मेन्टेन गर्नुभएको रहेछ गेस्टको लग भनेर हेरेँ। हेर्दाखेरि त्यहाँ उद्योग होटल व्यवसायी सङ्घले चाहिँ एउटा फर्मेट नै बनाएर प्रोभाइड गरेको रहेछ। यो सबैतिर एकरूपता पनि रहेछ, यो राम्रो पनि लाग्यो। त्यसमा भएका मलहरू भरिएका छैनन्। किन भरिँदैनन् त्यो? केही साथीहरूले भन्नुभयो यो आइराख्ने मान्छे हो, म चिन्छु राम्रोसँग। ठिक छ, आइराख्ने मान्छे हो, तपाईँले राम्रोसँग चिन्नुहुन्छ, तपाईँले लेख्नु भएन। भोलि तपाईँका कुनै घटना घट्छ, त्यो रजिस्टर मैले मगाएर हेर्छु अनि मैले त चिन्दिनँ नि त त्यो मान्छेले। अब तीबाट अनि सुरु हुन्छ कि अघि भन्नुभयो रेप घटना घट्छ, प्रहरीले हामीलाई दुःख दिन्छ। प्रहरीले दुःख दिँदैन रेप घटना। तपाईँको जबसम्म त्यस्ता खालका गतिविधि हुँदैनन् तपाईँलाई प्रहरीले केही पनि गर्दैन। प्रहरीले यदि गर्छ तपाईँको आएर घटनास्थल मुचुल्का खडा गर्छ, किनकि त्यो घटना तपाईँहरू मध्येकै कसैको होटलमा घटेको हुन्छ। तपाईँहरू साक्षी बस्नुपर्छ त्यसमा। तपाईँको सचेत नागरिकको दायित्व हो, कर्तव्य हो, किनकि त्यो तपाईँकै पेरिफेरीभित्र तपाईँकै चाहिँ नि आवासमा भित्र भएको हो। त्यस कारणले तपाईँले त्यसमा मुचुल्कामा बस्नुपर्ने कुराहरू तपाईँहरूको कर्तव्य हो, तपाईँहरूले बस्नुपर्छ, बस्नु पनि भएको छ, यो मलाई थाहा छ। प्रहरीले त्यसरी दुःख दिँदैन तपाईँहरूलाई। अर्को कुरा, गेस्ट रजिस्टरकै कुरामा अलिकति धेरै कुरा नै आएको थियो, त्यसमै छिरौँ। मैले हिजो सरसर्ती हेर्दाखेरि धेरै जसो चाहिँ आइडी नम्बर भनेर जुन कोलम राखिएको छ त्यसमा आइडी भरिएको छैन। किन कन्जुसाइ गर्नुहुन्छ त्यो? यहाँ भन्नुभयो आइडी नै छैन, नहुन सक्छ, स्वाभाविक हो त्यो पनि। तर त्यो आइडी नभएको कस्तो खालको मान्छे मैले राख्दैछु भने कमसेकम तपाईँले त विचार पुऱ्याउन सक्नुहुन्छ नि त। ए बाबा, तपाईँलाई मान्छे नै नराख्नुहोस् ल भने होइन नि, हामीले मान्छे राख्नुहोस्। हामीले यो कार्यक्रम गर्नुको उद्देश्य पनि के हो, भोलि तपाईँलाई यस्ता खालका समस्याहरू नपरोस्, तपाईँहरू कानुनको द्वन्द्वमा आउनु नपरोस्। मेरो त व्यक्तिगत रूपमा केही पनि छैन, तर पनि सचेत नागरिकको दायित्वले त्यस्ता गलत क्रियाकलापहरू तपाईँबाट नहोस् भन्ने अपेक्षा गर्छु। यदि ठुलै जमघट हुने पेसा व्यवसायहरूलाई अहिले पनि रोकिएकै अवस्था छ। नेपाल सरकारबाट नेपाल सरकारको नीतिलाई, स्वास्थ्यलाई अथवा चाहिँ जनसाधारणलाई पर्न जाने विषम परिस्थितिको अवस्थालाई मध्यनजर गरेर गरेका नीतिहरूलाई पालना गर्नु तपाईँ हामी सबैको दायित्व हो, कर्तव्य पनि हो। यसै सन्दर्भमा पेसा व्यवसायहरू बिस्तारै खुल्दैछन्, सञ्चालन पनि हुँदैछन्। त्यस कारणले गर्दाखेरि अब पूर्णतया फुल फेजमा त गइसकेको छैन होला भन्ने मलाई लाग्छ। र यसै पूर्व सन्ध्यामा भनौँ तपाईँहरूसँग बसेर केही कुराहरू सेयर गर्न पाए हुन्थ्यो भनेर मैले जीवनजीलाई भनेको थिएँ। सञ्चालन गर्ने छुट छैन, यो कुरा मैले यहाँ राखिराख्नु पर्छ जस्तो मलाई लाग्दैन। र जब म इटहरीमा आएँ, इटहरीमा सरुवा भएर म आएँ, धेरै दिन भएको छैन, आज 20 दिन भएको छ, 20 दिन मात्रै भएको छ म यहाँ आएको। मैले आफ्नो सुरक्षा जिम्मेवारी सम्हालेको इटहरीको।
यो बिचमा मैले केही पेसागत पेसाकर्मी लगायत नागरिक समाजहरूसँग बसेर कुराकानी, छलफल या परिचयात्मक कार्यक्रमहरू पनि सञ्चालन गरेको थिएँ। अरूका कुरा अहिले तपाईँहरू विशेष गरी होटल व्यवसायसँग सम्बन्धित भावनाले अहिले ज्वलन्त रूपमा देखिरहेको महिलासँग सम्बन्धित अपराधहरू, हुन त होटलमा महिलासँग सम्बन्धित अपराधहरू मात्रै हुने होइन, अरू खालका पनि घटनाहरू हुन सक्छन्। तर मैले प्राप्त गरेको सुझाव र यो 19-20 दिनको मेरो बसाइको अनुभवले यहाँ चाहिँ महिलासँग सम्बन्धित अपराधहरूका विषयमा चाहिँ केही बोल्नु नै पर्ने जस्तो देखियो। त्यस कारणले पनि मैले यो अनुरोध गरेको, यो कार्यक्रम राखिदिनुहोस्।